यो 40-45 वटाको समूहमा चाहिँ अर्को ठुलो हर्ड चाहिँ आएको अवस्था छ। विगतमा भन्दा अहिले यो अलिकति ठुलो हर्ड पनि देखिएको छ।
धेरै मेहनत गरेर एउटा हाम्रो शिव सामुदायिक वनमा रहेको टावरमा हामी चढ्यौँ र हामीलाई थाहा थियो त्यो टावरको तलबाट भएर हात्तीहरू जान्छ भनेर हामी तिनजना एकदम चुपचाप भएर बसिरहेको थियौँ। पहिला सुरुमा भालेहरू आयो र भालेहरू आइसकेपछि अलि जवान जवान माउहरू पनि आयो। त्यसपछि चाहिँ बच्चासहितको ठुलो ठुलो माउहरू र भालेहरूले उनीहरूलाई सुरक्षा गर्दै उनीहरू चाहिँ त्यो टावर नजिकैबाट क्रस भए।
यो सिजनमा हाम्रो यो बर्दिया राष्ट्रिय निकुञ्जमा घाँसहरूको अवस्था पनि एकदमै राम्रो, पानीको उसमा पनि एकदमै सुधार भएको अवस्थाले गर्दाखेरि चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ बस्ने गर्छ भने चाहिँ फेरि ड्राई सिजनहरूमा चाहिँ फेरि बिस्तारै उसले योभन्दा अलिकति राम्रो क्षेत्र, तल्लो क्षेत्रमा चाहिँ जाने गरेको अवस्था चाहिँ देखिन्छ। जुनसुकै जनावरका साथै हात्तीले पनि के हो भने आफूलाई थ्रेट महसुस भयो भने चाहिँ आक्रमण गर्न सक्छ। त्यस्तै गरी बच्चा चाहिँ साथमा छ र बच्चालाई चाहिँ अलिकति थ्रेट महसुस भयो भने त्यस्तो बेलामा चाहिँ आक्रमण गर्न सक्छ।
हात्तीहरूको बथान नै अलिकति बच्चा भएकोले उनीहरूले आफ्नो आफैलाई सुरक्षित गर्नलाई सायद अलिकति हतारमा जस्तो देखिन्थ्यो, त्यो डराएको जस्तो हामीले महसुस गऱ्यौँ। संरक्षण गरेर यति ठुलो हात्तीको बथान हाम्रै सामुदायिक वन, हाम्रै घरको लगभग 500 मिटर अगाडि भएर जङ्गलमा हिँड्छ। त्यसले गर्दा हामी चाहिँ एकदम खुसी हुन्छौँ। जस माया लाग्छ जङ्गली जनावरहरूप्रति र बगाले हात्ती देख्यो भने उनीहरूको बच्चा देखेर अझै हामीलाई माया लाग्छ।